फोक्सिङटारबाट माउरे जाने बाटोमा छु। यो बाटोले कुरी कुरी गरिरहेको छ। यो बाटो खासमा स्विस सरकारले खनिदिएको, ट्र्याक खोलिदिएको। फेरि यति बेला रामकुमार राई पासाङ हुनुहुन्छ। रामकुमार राई पासाङजी, तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट तपाईँको पनि दिव्य नजर यो बाटोमा परोस्। यहाँ पर बस अड्किरहेछ, यहाँ कति सास्ती हुन्छ यति बेला भनेको यो आज जेठ 1 गते मात्र हो।
यो बाटो के भएर यस्तो भयो बाजे?
हेर्नुहोस्, असार साउन।
त्यो बाटो हो यति ल्याएकोमा उता गाविस
कुन गाविस भन्नुभयो?
साकला
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला म यो बाटो फोक्सिङटारबाट माउरे जाने बाटोमा छु। अगाडि यो हलेसी तुवाचुङ अगाडि बुइपा पर्छ, 2 किलोमिटर लगभग अगाडि। र यो बाटोलाई हेर्नुहोस् एकपल्ट सबभन्दा पहिला, यो बाटोले कुरी कुरी गरिरहेको छ, यो बाटोले बोलाइरहेको छ, यो बाटोले पर्खिरहेको छ। अझ उता पनि क्यामेराम्यानलाई म देखाउन अनुरोध गर्छु। उता यो बाटो मैले भने यहाँ मात्रै होइन, यो बाटो फोक्सिङटारदेखि जब खोटाङ टेकिन्छ, फोक्सिङटारबाट पारी उदयपुर पर्छ र यता आउँदाखेरि माथि मौरेसम्मको यो बाटो 90% यस्तै छ। यो बाटोले कसलाई पर्खिरहेको छ, कसलाई कुरी कुरी गरिरहेको छ, कसलाई गिज्याइरहेको छ, कसलाई बोलाइरहेको छ भन्दाखेरि तपाईँ पनि अवश्य हेर्नुहोला। यतातिर यो माथि भएको फोटो, यतातिर यो माथि भएको फोटो हेर्नुहोला। हो, कमरेड विशाल भट्टराई जो 10 वर्षसम्म यो ठाउँको प्रतिनिधि भएर केन्द्र सभामा जानुभयो, उहाँ 10 वर्षसम्म केन्द्रमा प्रतिनिधित्व खोटाङबाट गरिरहँदाखेरि पाएको रिजल्ट यहाँ हेर्नुहोस्।
कति घन्टादेखि दुःख दिइरहेछ भाइ?
यो त लगभग भइसक्यो एक घन्टा।
एक घन्टा भइसक्यो। यो बाटो कहिले बन्ने है? साह्रै दुःख पाइयो।
यतिखेर यस्तो हुन्छ।
बा तपाईँको नाम भनिदिनु न, कहाँ बस्नुहुन्छ?
प्रेम रोका खोटाङ ऊ बाँधे साकला गाविस
बाँझे? कुन गाविस भन्नुभयो?
साकला
साके? ए साकेला।
साकला वार्ड नम्बर 1।
ए यो बाटो के भएर यस्तो भयो बाजे?
त्यो बाटो हो यति ल्याएकोमा उता आउने मान्छे यता ल्यायो, यसले बिजोग पारो। आजभोलि यस्तो छ भने जिल्ला छेउको बाटो यस्तो हुन्छ त?
यो बाटो बनाउने ठेकेदार खतम भयो कि क्या हो?
हो, यस्तो त हुन्छ त। बिडिओले क्या हेर्छ? बाटो यस्तो बनाउनु पर्दैन, दुनियाँको त छ भन।
कति वर्ष भयो यस्तो भएको?
यो त धेरै वर्ष होला।
धेरै भयो है।
यो त गरेन।
त्यही त।
हेर्नुहोस्, असार साउन भदौ असोज कार्तिक के हुन्छ यो बाटो हेर्नुहोस्। यो तराईबाट खोटाङ जिल्लालाई जोड्ने वास्तवमा फास्ट ट्र्याक हो यो। अब हेर्नुहोस् यो बाटोको हालत हेर्नुहोस्, यहाँ कसरी चल्छ, कसरी खोटाङ्गेहरूको जीवन धानेको छ। वास्तवमा भन्ने हो भने यो बाटोले कुरी कुरी गरिरहँदाखेरि पनि हाम्रो कमरेड विशाल भट्टराईलाई कुरी कुरी लागेको छैन। उहाँको कुनै पनि उहाँलाई पश्चाताप छैन, उहाँलाई कुनै पनि केही पनि छैन।
भयो ल गर्दा जान्छौ, अप्ठ्यारो भइसक्यो।
र म भन्न चाहन्छु, ठेक्का लागेको थियो अरे यो बाटो खासमा स्विस सरकारले खनिदिएको, ट्र्याक खोलिदिएको हो। ट्र्याक खोल्दैखेरि चाहिँ तपाईँको पक्की पुलहरू स्विस सरकारले बनाइसकेको हो। र यो ठेक्का लागेको थियो अरे, ठेकेदार भाग्यो अरे, गरेन अरे। त्यो ठेकेदार को थियो, के थियो, कसो थियो, त्योसँग हामीलाई सरकार छैन।
एकदम अप्ठ्यारो।
के छ नाम भनौँ न, परिचय के छ?
मेरो बिसारी हो।
हो, कता कहाँको ट्र्याक्टर हो यो?
ए यो यहाँ तल भाटबेसी।
ए
यो बाटो सधैँ हिँडिन्छ, सधैँ नै हिँडिन्छ, अप्ठ्यारो छ होइन? पानी पऱ्यो भने हिँड्छ गाडी।
ट्र्याक्टर त हेर्छ होला।
हामी खोटाङगे जनतालाई बाटो यो बन्नु पर्यो, यो बाटो हुनु पर्यो राम्रो, यो बाटोबाट हामीहरूले आवत जावत राम्रो गर्न पाउनु पर्यो, यो बाटोबाट हाम्रो खोटाङतिर आउने माल सामानहरू राम्रो ढुवानी हुनु पर्यो भन्ने हाम्रो माग हो। को ठेकेदार थियो, को के थियो भन्ने कुरो होइन, तर यो ठाउँबाट प्रतिनिधित्व जनाउनु भएको हाम्रा कमरेड विशाल भट्टराईले दिनुभएको उपलब्धि यो हो। पछिल्लो पल्ट उहाँको उपस्थिति रहन सकेन, अझ उहाँको उपस्थिति रहेको थियो भने कस्तो हुन्थ्यो।
यस्तै छ।
त्यसैले यति बेला उहाँको ठाउँमा फेरि यति बेला रामकुमार राई पासाङ हुनुहुन्छ। रामकुमार राई पासाङजी, तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट तपाईँको पनि दिव्य नजर यो बाटोमा परोस्, यो बाटोमा एकपल्ट हेर्नुहोस्, कसो गरी गर्न सकिन्छ, कसो गरी समस्याको समाधान गर्न सकिन्छ, त्योतर्फ तपाईँ पनि चाहिँ लाग्नु होला भन्न चाहन्छु।